उता जाने एउटा गल्ली छ है, यताबाट उता जाने अर्को गल्ली छ होइन, यहाँबाट उता जाने अर्को गल्ली छ। हामी यो गल्लीबाट जानेछौँ। बनारसको प्रसिद्ध मटकाहरू हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ अझै पनि यस्तो मटकाहरूको चलन छ सायद। त्यो यार सर्प हो क्या अरे। तो हेलो साथीहरू, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। त साथीहरू, आज पनि म धेरै दिन पछाडि हजुर सामु उपस्थित भइसकेको छु एउटा नयाँ भ्लग लिएर। आजको भ्लग एकदम दामी छोटो मिठो हुनेछ। आजको भ्लग के को भ्लग हो भन्दाखेरि चाहिँ साथीहरू, बनारसको जो गल्लीहरू छन् ती गल्लीहरूको म हजुरहरूलाई दर्शन गराउनेछु। त्यो गल्लीहरू कस्ता गल्लीहरू हुन्छन् त्यो देखाउनेछु साथीहरू। त यो भिडियो पुरासम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला, किनकि भिडियोभित्र कहीँ पनि कुनै पनि ठाउँमा दामी अप्सन आउन सक्छ है त। त्यो मेरा मित्रहरू, तपाईँहरूलाई मैले गल्ली देखाउन त भने, तर गल्लीहरू देखाउनुभन्दा पहिला म तपाईँहरूलाई अहिलेको माहौल देखाउन चाहन्छु है, किनकि अहिलेको माहौल हेर्नुहोस् र त्यहाँ गल्लीभित्र हेर्नुहोस् कस्तो हुन्छ, अनुभव कस्तो हुन्छ, अलग्गै प्रकारको अनुभव हुन्छ। हेर्नुहोस् अहिले यहाँ यस्तो छैन, खुल्ला वातावरण, टक्क शान्त छ। अहिले बिहान बिहानै भएको कारणले गर्दाखेरि यहाँनिर त्यति भिड पनि छैन, नभएदेखि त्यहाँ धेरै भिड हुन्छ नि त गाडीहरूको, झन् परतिर त बहुतै भिड हुन्छ। त्यो हेर्न सक्नुहुन्छ यहाँको माहौल यस्तो छ र अहिले गल्लीमा हेर्नुहोस् कस्तो हुन्छ। चलो भाइ, त्यो मेरा प्यारा प्यारा साथीहरू, मेरा मित्रहरू, अब तपाईँहरूलाई म के देखाउन चाहँदैछु भन्दाखेरि यहाँ हेर्नुहोस्, योद्वारा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बनारसमा अहिले कतिको जाडो छ भन्ने चिजको अनुमान लगाउन सक्नुहुन्छ त्यो कुरालाई देखेर, किनकि वरिपरि मान्छे बसेर टक्क आगो तापिरहेको छ। हामी पनि पहिले घरमा आउँदाखेरि अगेनामा आगो ताप्थ्यौँ, त्यस्तै होइन, जाडै छ। अहिले त अलिक कम भएको छ यार, बनारसमा नभए त धेरै नै जाडो थियो, 80 80 त एट्टेरी त। साथीहरू, अब भोलि मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिको एकदम विशेष पर्व छ। हेर्नुहोस् यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मिष्टान्नहरू, नाना प्रकारका लड्डुहरू बेच्न आइसकेका छ। यहाँनिर हेर्नुहोस् अलिकति अगाडि के छ भन्दाखेरि मकर सङ्क्रान्ति विशेष चङ्गा प्रतियोगिता पनि हुन्छ यहाँ, पतङ्ग भन्छ होइन, यहाँ बेच्न लगेका छ। अहिले त तपाईँहरूलाई म धेरै देखाउँथेँ कि, तर बिहान बिहानै दोकान खुल्ला हुँदैन नि त। यता आउँदै लगभग कति बजे, 11 बजे, 11 बजे, 12 बजेदेखि चाहिँ मजाले खोल्न थाल्छन्। त्यस पछाडि चाहिँ बहुतै भिड हुन्छ होइन। अहिले त त्यति खुल्ला छैन, त्यही भएर त्यति साह्रो भिड पनि छैन। यहाँनिर मूर्ति भण्डार रहेछ, हेर्नुहोस् भगवान्का मूर्तिहरू कस्तो मजाले मिलाएर राखेको छ। आहा, अरू त त्यस्तै त्यस्तै हो कि त्यो चङ्गाको धागो हो, त्यो खुट्टामा अल्झेर खुट्टै काट्न खोज्छ यार, त्यो चाहिँ बर्बाद चिज हो। त्यो त त्यही चङ्गाको डोरी नै डोरी, डोरी नै डोरी, दिमाग खराब हुन्छ यार। त्यो मेरो प्यारो प्यारो साथीहरू, तपाईँहरूलाई अब एक चिज देखाउँदैछु होइन, कमेन्टमा के लेख्नुहोस् भन्दाखेरि होइन, यहाँ हेर्नुहोस्, यहाँनिर बजरङ्गबलीजी विराजमान हुनुहुन्छ। त मेरा प्यारो प्यारो साथीहरू, तपाईँहरूलाई मैले बजरङ्गबलीजीको दर्शन गराएँ त कमेन्टमा जय बजरङ्गबली, प्लिज कमेन्ट जय बजरङ्गबलीले भरिएको हुनुपर्छ है साथीहरू। आज एउटा कमेन्ट आउँदैन यार, कसैले मेरो भिडियो भ्यू चाहिँ गर्दैन, लेकिन तर पनि तपाईँले यदि यो भिडियो यहाँसम्म हेर्नुभयो यदि भने कमेन्टमा जय बजरङ्गबली हुनुपर्छ है त साथीहरू। ल, कसले हेर्नु हुँदो रहेछ, स्किप नगरिकन हेरौँ म पनि। ल मेरा मित्रहरू, यहाँबाट के हुन्छ, यहाँबाट भित्र चाहिँ दालमण्डी बजार प्रवेश हुन्छ होइन। यो बनारसको एउटा प्रसिद्ध दालमण्डी बजार हो, विशेष प्रसिद्ध बजार हो, एक प्रसिद्ध बजारहरूमा एक बजार हो होइन। यहाँनिर पनि लुगाहरू एकदम सस्तो सस्ता हुन्छन्, तर के गर्नु, पैसा हुँदैन होइन साथीहरू। यहाँ बसिरहनु भएको छ चाहिँ बेच्ने युवाहरू, ए घनघोर युवा युवतीहरू, कति बेला पनि कसैलाई आक्रमण हुन सक्छ, यहाँका रक्षकहरू हो नि त। साथीहरू, यो बजार मैले तपाईँहरूलाई देखाइहालेँ, दालमण्डी बजार होइन। यो बजार बनारसको एकदम प्रसिद्ध बजार पनि हो होइन। अहिले त यहाँनिर हेर्नुहोस्, दोकान केही खुल्लै छैन अहिले बिहान बिहानै भएको कारणले गर्दाखेरि। तर यहाँ 11-12 बजेदेखि स्टार्ट हुन्छ र तपाईँ यदि 1-2 बजेतिर आउनुभयो भने भन कति भिड, यहाँबाट निक्लिन नि गाह्रो पर्छ क्या, खतरा भिड। थाहा छैन कहाँबाट मान्छेहरू आएको छन् यार। अहिले हेर्नुहोस् त कति खुल्ला छ, केही छैन, फोहोरहरू छ यार, देखाउँदिनँ यार। अहिले साफसफाइ हुँदैछ। त्यो साथीहरू, यस्तो छ यहाँको बजार। यता आउँदै घनघोर डगेश भैया, यहाँ बसिरहनु भएको छ। एउटा घरमा एउटा डकेश भैया पुरा रक्षा गर्दै कसैले त केही गर्न सक्दैन क्या। यहाँ भित्रभित्र एउटा कुनाभित्र एउटा घर हुन्छ, ऊ तल तल मुनि मुनि फेदा फेदामा पनि घर हुन्छ भनेको दोकान बेच्ने ठाउँ। के के भन्नु सुन्नु त के के हुन्छ क्या साथीहरू। यहीँ आएर अचम्म अचम्मको चिजहरू देखिन्छ क्या साथीहरू। आउनुहोस्, कहीँ कहीँ घुम्न आउनुभएको छैन भने आउन सक्नुहुन्छ, बढिया लाग्छ यार साँच्ची भनेको। हो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यता अलिक बनिँदैछ है, बनिँदै भन्दा पनि भत्किँदैछ। तपाईँ सोया यसको रक्षाको लागि बसिरहनु भएको छ हेरेर होइन साथीहरू। अरे अरे के हो के हो यार, सर्प हो क्या हो? अरे ए यार, चङ्गा पो रहेछ, चङ्गाको डोरी, चङ्गाको डोरीले पनि केही पार्छ यार साथीहरू। यहाँ हेर्नुहोस्, डकेश भैया आनन्दले बसिरहनु भएको छ। हुन्छ। त्यतापट्टि बाटो बन्द भइसक्यो क्या। अच्छा, अटो उताबाट आएछ कि यहाँनिर फाइट पर्न आँटिहाल्यो साथीहरू। डुक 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 डुक, तर मलाई काँचो लग्नेवाला छैन, म फटफट फटफट फट गइहाल्छु। हेर्नुहोस् त यहाँनिर कसरी निस्किन्छ अब यो? ले यहाँ उताबाट लामो नि, के भन्नु र साथीहरू, यस्तो छ दुःखको हालत। यताउति घर भत्काइ कार्यक्रम पनि हुँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू है। त्यो मेरा प्यारा प्यारा साथीहरू, म दालमण्डी बजारबाट बाहिर निस्किसकेको छु होइन। अब तपाईँहरू हेर्न सक्नुहुन्छ यो दालमण्डी बजार यहाँभित्र यतापट्टि भनेको मणिकर्णिका घाट, त्यहाँनिर चतुर्थ नम्बर गेट विश्वनाथजीको, र यतापट्टि भनेको मैदागिन। हामी मैदागिनतर्फ जानेछौँ साथीहरू। मैदागिनतर्फबाट अलिक अगाडि गएर त्यहाँबाट भित्र छिर्नेछौँ, त्यहाँबाट गल्ली स्टार्ट हुन्छ र तपाईँहरूलाई म गल्ली देखाउनेछु है त। हेर्नुहोस् कस्तो हुन्छ, बवाल हुन्छ है त, स्किप नगरी हेर्नु होला। मैंने 7 खाना कति भीड़ छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। भैया हाई कर रहे हैं, हमारा फ्यान हो गया यार। यहाँ पर पनि हेर्न सक्नुहुन्छ तपाईँहरू कस्तो छ। र साथीहरू यहाँबाट आउँदै जाँदाखेरि चाहिँ मैदागिन होइन, म यहाँबाट भित्र जानेछु। अब यहाँबाट भित्र हाम्रो गल्ली सुरु हुनेछ। हेर्नुहोस् अब गल्ली कस्तो हुन्छ। र प्रवेश गर्नुभन्दा पहिला तपाईँहरू हेर्न सक्नुहुन्छ सुरुमा यस्तो माहौल छ यहाँको है त। हेर्नुहोस् अगाडि अगाडि के हुन्छ, बढिया गल्ली छ यार। यहाँ त्यहाँबाट गर्मीको मौसममा तपाईँ त्यहाँ बाहिर घुम्नुभयो भने धेरै गर्मी हुन्छ, तर फेरि यहाँभित्र छिरेपछि जति त्यहाँ बाहिर गर्मी छ त्यति गर्मी हुँदैन साथीहरू। यहाँभित्र अटो, यहाँ मान्छे हिँड्ने ठाउँ छैन, अटो कुदिराखेको छ। के भन्नु र साथीहरू, तपाईँहरू भन्ने कुरा ठिक हो, कमेन्ट गर्नुहोस्। यो कुन कुरा तपाईँहरूलाई यहाँको ठिक लाग्यो र कुन कुरा ठिक लागेन त्यो चिज पनि कमेन्ट गर्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ कतिको भिड छ। ल बिहान बिहानै भएको कारणले गर्दाखेरि त्यति साह्रो भिड देखिराखेको छैन। केही समय बाद लगभग 1-1.5 घन्टा पछाडि 11 बजीदेखि लगभग 1.5 घन्टाभन्दा पनि 11 बजे पछाडिदेखि चाहिँ तपाईँहरूले यहाँको विशेष भिड देख्न स्टार्ट गर्नुहुनेछ। अहिले त त्यति साह्रो भिड छैन, सबै दोकानहरू हेर्न सक्नुहुन्छ बन्द छ है। गल्लीको धमाधम साफसफाइ पनि चलिरहेको छ। भगवान्जीको दर्शन गर्नुहोस् सबैभन्दा सुरुमा, अनि साफसफाइ हेर्नुहोस् टक्क होइन, सफा हुन्छ गल्लीहरू। गल्लीहरूमा त्यस्तो मैलो इत्यादि हुँदैन होइन, सफा हुन्छ, यिनीहरूलाई आनन्द। तर अलिक गल्लीहरू साना भएको कारणले गर्दाखेरि थोरै भिडले समस्या दिन्छ। अहिले त ठिक छ, केही बेर बाददेखि अलिकति भिड हुन थाल्छ क्या, त्यति बेला अलिक समस्या हुन्छ, नभए त अहिले त ठिक छ, यत्तिको खालि त आनन्द छ। बनारसको प्रसिद्ध मटकाहरू हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ अझै पनि यस्तो मटकाहरूको चलन छ, सायद धेरै ठाउँमा यस्तो मटकाहरूको लोप भइसकेको छ होइन, तर यहाँनिर चल्छ। यहाँनिर चियाहरू पनि तपाईँहरू पिउन चाहनुहुन्छ अनि यहाँ पनि चियाहरू के हुन्छ भन्दाखेरि मटकामै दिने गरिएको छ साथीहरू है त। मटकाको चिया खानको लागि भयो भने यहाँको चाय भन्दा चिया र लस्सी एकदम प्रसिद्ध हो बनारसको। अनि पान लस्सी चिया बनारसको प्रसिद्ध, खानको लागि भने आउनु होला, हेर्न सक्नुहुन्छ यहाँनिर भन्छ होइन। आनन्द हुन्छ यार बनारसमा, बनारसको गल्लीमा। हेर्नुहोस् अब यहाँ यस्ता यस्ता गल्ली सानो सानो, अब यिनीहरूबाट उता जाने एउटा गल्ली छ है, यताबाट उता जाने अर्को गल्ली छ होइन, यहाँबाट उता जाने अर्को गल्ली छ। हामी यो गल्लीबाट जानेछौँ, यो गल्लीबाट जानेछौँ साथीहरू। यहाँबाट अगाडि हुँदै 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 अरे यार, गाडीको भिडले गर्दाखेरि अगाडि जान पनि पाइराखेको छैन यार। एउटा बाइक आयो भने छिर्ने ठाउँै हुँदैन, के गर्नु। तपाईँहरू कहीँ पनि यहाँ आउनुभयो र यदि झुक्किनु भयो भने यो उता जाने बाटो, मैदागिन जाने बाटो, यो बाटो अहिले भर्खर म आएको बाटो है त, हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ यस्तो, कृपया यो गल्लीमा नझुक्किनु होला। हामीहरू पहिले धेरै नै झुक्किन्थ्यौँ, अहिले त छँदैछ होइन। गल्लीमा मान्छेहरू धेरै झुक्किन्छन् हराउने, तर यहाँ कुनै हराउने बाटो चाहिँ त्यस्तो छ जस्तो चाहिँ लाग्दैन। फेरि अलिअलि बुझिसकेपछि सबै बाटो मतलब एउटै हुन्छ क्या, यताबाट गयो भने त्यहाँ निक्लिने, उताबाट गयो भने त्यहाँ निक्लिने। यहाँनिर माताजी, गौ माताजी, यहाँनिर गौ माताजी पनि आएको त बिरानो आनन्द, जाडोको आनन्द। त मेरा प्यारा प्यारा साथीहरू, फेरि म त्यहाँबाट दौडेर आइसकेँ। आइसकेपछि आजको भोजन चाहिँ यता दाइले पकाउनुहुन्छ होइन, दाइले यहाँनिर भोजनको रेडी गर्दै हुनुहुन्छ। आजको भोजन प्रसाद चाहिँ हामी यहाँ पाउनेछौँ। दाइले एकदम उत्कृष्ट विशिष्ट सब्जीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर टक्क हामी खानेछौँ है त। र मेरा प्यारा प्यारा साथीहरू, आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु, किनकि आजको भिडियो धेरै लामोभन्दा लामो भइसकेको छ। र साथीहरू, म अर्को भिडियो घाटको भिडियो लिएर आउनेछु। यस पछाडिको भिडियोमा नमो घाट, 80 घाट जस्ता प्रसिद्ध घाटहरू लिएर आउनेछु। हजुरहरू अवश्य हेर्नुहोला। त राम राम सबैजनामा, सबैको जय होस्।